मिले फेरि चस्मा ngala ज्यानमा फेरि ट्याटु तमाङला कोला पारा बेग्लै वालेपति मार्छु के तङला पिन्ने छाड्छु लु चाकु धरे मार्छु बाँकी मुला च्यासी टुको खर्मिसु।
माया पनि गरिदिनु, लाइक कमेन्ट सब्स्क्राइब पनि गरिदिनु, राम्रो लागे सेयर गरिदिनु।
आज कोरसमा खेल्नु भएको छ, भोलिको एउटा नव मोडल पनि भन्न चाहन्छु म, किनभने एउटा प्रतिभा।
यसमा चाहिँ खासै त्यस्तो खतरा हामी हाम्रो तामाङमा चाहिँ अलिकति हुन्छ नि, अब हामीले सकेर पनि होइन भने एउटा साथीभाइको मिलिजुलिनु पनि हो। र तामाङ पनि एउटा हामी तामाङमा जतिखेर पनि एउटै मुड भइरहेछ नि त अहिले। अलिकति बजार पनि अलिकति तामाङको पनि नभए पनि पछिको दिनमा सबैले हेरेर चाहिँ एउटा सन्तुष्टि, तामाङ पनि यस्तो भएछ त।
आदरणीय दर्शकवृन्द नमस्कार, म मिलन लामा दोङ। आज म तपाईहरूलाई सिन्धुलीको मूलकोट बजारमा भएको एक नयाँ म्युजिक भिडियोको सुटिङ रिपोर्टको बारेमा जानकारी दिन गइरहेको छु। नायक अमिर दोङको अहिलेसम्मको सबैभन्दा ठुलो र महँगो बजेटको म्युजिक भिडियो भएको हामीलाई जानकारी प्राप्त भएको छ। यो रेभन चस्मा मिरी म्युजिक भिडियोको सुटिङको क्रममा गायक तथा मोडल साङ्डुप लामा, कवाङ लामा र ऱ्यापर याङसङ लामा हेलिकप्टरबाट यसरी सुटिङ स्पोटमा प्रवेश भएको थियो। हामीले यो म्युजिक भिडियोको बारेमा नायक तथा निर्देशक अमिर दोङसँग संवाद गरेका थियौँ। उहाँले यसबारे यसरी जानकारी दिनुभयो।
यस्तो हो, नर्मलै छ यो। नर्मल घर परिवारमा बुवा आमा सबैले हेर्ने मिल्ने सक्ने चाहिँ यो ऱ्याप सङ हो खासमा।
भन्नाले कस्तो, घर परिवार सबैले हेर्न मिल्ने भन्नाले चाहिँ कस्तो खालको?
यस्तो खालको ऱ्याप हो कि जस्तै अब रेभन चस्मा भनेर अब ठेटौलीको गीत हो। अब हाम्रो अब तामाङको पारो पनि अब यस्तो यस्तो हो भनेर देखाउन खोजेको गीत हो कि यो पनि।
हुन त यहाँ तपाईँले धेरै टिमलाई लिएर आउनु भएको छ, निरञ्जलीलाई लिएर आउनु भएको छ, पुसनलाई लिएर आउनु भएको छ, अनि अरू नयाँ नयाँ अनुहारहरूलाई पनि लिएर आउनु भएको छ। यो तपाईँलाई म्यानेज गर्नलाई कतिको गाह्रो भइरहेको छ आज?
म्यानेज गर्न त हुन त पहिलादेखि नै यही काम गर्दै आएको हुनाले खासै त गाह्रो त छैन। मेरो सम्धि जिग्री हुनुहुन्छ, मेरो त्यो भार जति सम्धिलाई दिन्छु क्या, कुइसाङ सम्धिलाई।
उहाँले पनि लिनुहुन्छ है। तपाईँले आज हेलिकप्टर पनि लिएर आउँदै हुनुहुन्छ होइन?
आज हेली पनि छ।
यो सुट चाहिँ, हेलीको सुट चाहिँ यो कस्तो, यो म्युजिक भिडियोमा पहिलो हो कि के हो?
यो म्युजिक भिडियोमै पहिलो हो, मैले काम गरेमै पहिलो हो।
म्युजिक भिडियोमा चाहिँ पहिलो
अब तामाङमा पनि पहिलो नै हुनसक्छ होइन।
तामाङ पनि पहिल्यै हुनुहुन्छ। कस्तो लागिरहेछ यो हेली आउनुभन्दा पहिला चाहिँ तपाईँलाई यो कसरी म निर्देशन गर्छु होला अथवा के गर्छु होला भन्ने मनमा खुल्दिली लागेको छ कि छैन?
एकदम, किनभने अब पहिलोचोटि अब बिग बजेट भनौँ न यसलाई, ठुलो बजेटको भनौँ न, काम गर्दाखेरि गाह्रो त
ठुलो बजेट भन्दा चाहिँ कति जति होला अराउन्ड?
मेरो विचारमा होइन। अब चारवटा गाडी पनि अलरेडी छ होइन, गर्दाखेरि त्यही हो 7-8 लाख त म्याक्सिममको गीत हो यो।
गाडी त भनेपछि तामाङ सङ्घमा पनि करिब 7-8 लाखको म्युजिक भिडियो बन्ने भयो नि त त्यसो भए त।
हजुर, यो एकचोटि अब
भनेपछि यो हेली सुट गरेर जुन खालको एउटा ऱ्याप सङ तपाईँले गर्दै हुनुहुन्छ यो चाहिँ पहिलोचोटि नै भनौँ न होइन?
पहिलोचोटि नै हो यो, किनभने वाइएसके पनि अलिक ग्याप भयो।
यसको ऊ चाहिँ इन्ट्री चाहिँ कसरी हुन्छ, हेलीको इन्ट्री चाहिँ कसरी हुन्छ होला, कसरी योजना के छ यसको?
यसमा चाहिँ योजना चाहिँ के छ भने वाइएसके धेरै ग्याप भयो, दर्शकले धेरै खोज्यो, भेटेन नि होइन। यो पार्टीमा चाहिँ आउने हो कि उहाँहरू चाहिँ यो हेरी उहाँको हेलिकप्टरबाटै इन्ट्री हो।
चाहिँ पार्टीबाट चाहिँ उहाँको इन्ट्री हुन्छ होइन? हुन्छ, हामी बाँकी सुटिङको विषयमा चाहिँ पछि फेरि तपाईँसँग कुराकानी गर्नेछौँ। आराम हुनुहुन्छ?
एकदमै। तपाईँ
के को लागि तयारी?
सुटिङको लागि
सुटिङको लागि चिटिक्क भएर बस्नु भएको रहेछ।
चिटिक्क लाग्यो तपाईँलाई। धन्यवाद।
अलिक कुन यो कस्तो खालको गीत छ?
यो एकदमै ऱ्याप सङ भनौँ, तामाङ
ऱ्याप सङ हो। पहिलोचोटि गर्नुभएको छ छैन यस्तो ऱ्याप सङहरू?
फर्स्ट टाइम ऱ्याप।
पहिलोचोटि गर्दैछ। कस्तो अनुभव, कस्तो फिल भइरहेको छ
अब काम त सधैँ गरे जस्तै भइरहेछ, अब अलिकति एक्स्ट्रा छ आज, हेरौँ।
अहिलेसम्म चाहिँ? अलिकति एक्स्ट्रा भन्नाले चाहिँ कस्तो?
एक्स्ट्रा भन्नाले अब तामाङ ऱ्याप सङ हो, फर्स्ट टाइम गर्दैछु।
त्यसको अनुभव लिन पाएको छैन। ल हामी तपाईँको यो अनुभव पछि लिन्छौँ होइन, फेरि भएपछि अहिलेको लागि चाहिँ बेस्ट अफ लक है। Thank you.
मागर गङरङ बाना फिरी चस्मा लागा नाबेङ इरी स्यागो लिरी क्वानबा जिरी अर्कुन पाराम नाङला थेरी चस्मा क्वान्सी लिगुन देरी च्यासम नाङला जिली मिली रेन्टे पन्यान्ते बुरा छामे भ्यन बदेला लिरी झिके पारा सक्लन जुराङ बन्द सेला हल्ली चल्ली नाम्सा बस्ती न्यान्दे पुरो यम्बु सहर गल्ली गल्ली तरिका नाला कडक स्यान्दा बन्द जगी अलग के ताङ्रे तिनी वा स्केल चुको सुदी फरक पारा बेग्ले नाला सुतोरिका बेग्ले नाला तादेला च्यासी नाचा ल जमाना बेग्ले नाला।
जुन आज तपाईँहरू यो हेलिकप्टर लिएर जुन यो सिन्धुलीको यो मूलकोटमा आइपुग्नु भएको छ र जुन खालको सुटिङ धमाधम हुँदैछ, तपाईँको यो कुन गीत हो यो?
हजुर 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 हजुर। यो यसमा चाहिँ उहाँहरूको वाइएसके ग्रुप भाइहरूको ऱ्याप सङ हो। त्यसमा थोरै दुई चार लाइन मैले ऱ्याप चाहिँ होइन, दुई चार लाइन शब्द नै गाएको छु।
भनेपछि शशिकला मोक्तानले पनि अब ऱ्याप सङतिर चाहिँ जाँदैछ भन्ने सङ्केत हो।
हजुर। होइन, मैले त यो भाइहरूको गरेको त धेरै पहिला ऱ्याप सङमा गाएको थियो। यो त उहाँहरूको सायद दोस्रो तेस्रो चौथो एल्बममा होला।
जसरी यसरी एउटा कुरा मलाई अनुभव सुनाइदिनु नि तपाईँले।
हजुर। ए हजुर।
तपाईँ काठमाडौँदेखि हेलीमा आउनुभयो, यसरी फिल्म सुटिङमा के पहिलोचोटि हो?
हजुर हजुर, पहिलोचोटि नै हो।
कस्तो अनुभव भयो? अनुभव अलिकति।
एकदमै एकदम रमाइलो, एकदमै अब भनौँ न अब हेलीमा आएको छ होइन, म्युजिक भिडियोको लागि, फिल्म पनि होइन फेरि है। अनि जस तामाङ एउटा ऱ्याप सङको पहिलो पटक ऱ्याप सङ नभनौँ, तामाङ गीतको चाहिँ भिडियोमा हेली चाहिँ प्रयोग गरेको चाहिँ फर्स्ट टाइम नै होला, पहिलोचोटि हो।
पहिलोचोटि हो है।
म पनि त्यसमा आएँ।
यहाँ आएर त वाक वाक लाग्यो भन्दै थियो त के
एकदमै, किन त्यहाँ ल्यान्ड हुन सकेन, धेरैचोटि यसरी घुमेको घुमेको र झन्डैले वाको होइन, एकदमै टाउको रिङ्गटा लागेर त्यहीँ निकालेको।
जुन भनेपछि काठमाडौँमा खाएको सबै कुरा निकाल्ने, धन्नले निकालेको।
झन्डै झन्डैले अलिकति।
एउटा कुरा मलाई अलिकति अनुभव अझ पनि सेयर गरिदिनुहोस् न मलाई।
हजुर
तपाईँले हाम्रो सारा खबर अनलाइन हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई चाहिँ जुन खालको तपाईँले एउटा गीत गाउनको लागि यहाँ मूलकोट आउनु भएको छ, पारिपट्टि गयो भने तपाईँको माइती घर रामेछाप जिल्ला पुग्छ, अलिकति माथि गयो भने काठमाडौँ काभ्रे पुग्छ होइन।
हजुर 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 हजुर, रामेछाप। हजुर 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 हजुर
तर जुन खालको एउटा अनुभवमा तपाईँले यहाँ आएर जुन खालको एउटा प्रोग्राम गर्यो, आम दर्शकवृन्दको लागि तपाईँको एउटा अनुभव सुनाइदिनुहोस् न।
हजुर। म चाहिँ अब यो ठाउँ फर्स्ट टाइम त होइन, तर हेलिकप्टरमा फर्स्ट टाइम आएँ भिडियोको लागि। एकदम रमाइलो भइरहेछ, एकदम मेहनतको साथ त्यहाँ उहाँहरू एकदमै खिचिरहनु भएको छ होइन। अब मैले यसमा थोरै दुई लाइन गाएको छु, तपाईँहरूले अब
तपाईँले अलिकति सुनाइदिनु, त्यो सुनाइदिनु नि दर्शकवृन्दलाई।
रेभन चस्मा मिरी गाला, रेभन चस्मा मिरी, रेभन चस्मा मिरी गाला, रेभन चस्मा मिरी। Thank you.
Raymond चस्मामा नाच्न आउनुभएको अनुभव कस्तो भयो?
नाचेकै छैन, अघि नै सिकेको स्टेप पनि बिर्सिसक्यो अब त।
ल खत्तम भइहाल्यो। ल बिचरा आदरणीय दर्शकवृन्द, तपाईँहरू यति बेला हाम्रो सारो खबर अनलाइन टिभी हेरिरहनु भएको छ भने यो हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूमा यहाँ हामी नानीहरूसँग यहाँ रमाइलो गरिरहेको छ। नाम के भन्नुभयो तपाईँको?
म अनिता स्याङदन।
अनिता स्याङदान।
It's me Sajina Syangbo.
ल उहाँ अनि तपाईँको, अनि तपाईँको, तपाईँको, तपाईँको,
Manisha Tamang. Sarita Tamang. Karuna Gurung.
निशा मगर।
यिनको चाहिँ रेमन चस्मा पनि राम्रो छ है। यिनको हेराइ स्टाइल खतरा छ है यिनको चाहिँ। अनि तपाईँको चाहिँ ल यिनीहरू नाम भन्दै ढलिहाल्यो हेर्नुहोस्, यति
ए म चाहिँ दीपिका श्रेष्ठ।
उसै भोक लाग्यो अवस्था।
साह्रो। अनि तपाईँको चाहिँ मेरो पछाडि लुकिरहेको छ यति राम्रै
प्रकृति मगर।
जापानिज।
मान्छेको नाम चाहिँ के हो?
अघि एकछिन हलेको थियो।
धेरै गीतहरूमा तपाईँले नाच्नुभयो होला होइन, कोरसमा धेरै गीतहरूमा, म्युजिक भिडियोमा मैले कतिपय बहिनीहरूलाई त मैले देखेको छु, तपाईँहरू नाचिरहनु भएको छ।
हजुर।
आज चाहिँ कस्तो फिल भइरहेको छ तपाईँहरूलाई?
आज साँच्चीकै भन्नुपर्दा चाहिँ गीत होइन रेभन चस्माकै एड गर्न जस्तो लागिरहेछ।
रेमन
रेभन चस्मा रेभन चस्मा सुन्दा सुन्दा बाटोको मान्छेले कतिले किनेर पनि लगाइसक्यो होला हौ।
है, तपाईँको बोयफ्रेन्डले पनि दियो?
बोयफ्रेन्ड त छैन हौ, सिङ्गल हो।
चान्स छ है सर।
भिडियोमा भनिदिनु है सबैले सिङ्गल हो यता।
ओहो,
मिलन हुने भए कोही छ भनेर भन्नु होला होइन?
भनेपछि उमेर पनि भएको छैन जस्तो लाग्यो, त्यही भएर बालिका नै छिन् होइन?
उमेर भएको छैन।
के भइसके?
सबैभन्दा सिनियरै म हो।
ल भनेपछि त सबभन्दा जेठी नै रहेछ त।
सबसे अगाडि उसको बेख
सबभन्दा। अनि रेमन चस्माको लागि जसरी आउँदाखेरि चाहिँ हिजो एडभर्टाइज त रेमन चस्माको भयो नै होइन, तर जुन ठाउँमा यो ठाउँमा आउँदाखेरिको अनुभव चाहिँ कस्तो भयो?
किचिक किचिक गाडीमा
रमाइलो भयो तर यहाँसम्मको चाहिँ।
हो, रमाइलो भयो। घिची घिची गाडी कसले भनेको अघि? कसरी किन घिची घिची गाडी किन
लाइक बाटो छ नि हाम्रो होइन, त्यो के भन्छ यसलाई?
भनेपछि त्यो म्युजिकको स्टेपमा हो क्या
रेभन चस्मा सुन्दा सुन्दा होइन हाम्रो जिउ पनि रेभन चस्मा हुँदै आएको छ क्या।
हो र? अनि अब नाच्नु त पाएको छैन रहेछ, अब लगभग अब त कति 4-3 बजी 3:30 बजिसक्यो होइन। तपाईँहरूको सम्पूर्ण टिमबाट चाहिँ हाम्रो सारा खबर अनलाइन टिभी हेर्नुहुँदैछ सम्पूर्ण दर्शकहरूलाई तपाईँले के भन्नुहुन्छ यो म्युजिक भिडियोको सवालमा, तपाईँले के भन्नुहुन्छ?
हेरिदिनुहोस्, माया पनि गरिदिनुहोस्,
लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनुहोस्।
राम्रो लाग्यो सेयर गरिदिनुहोस्, सेयर गरिदिनुहोस्,
आदरणीय दर्शकवृन्द, मलाई लाग्छ यी बहिनीहरू हेर्दाखेरि आज कोरसमा खेल्नु भएको छ, भोलिको एउटा नव मोडल पनि भन्न चाहन्छु म, किनभने एउटा प्रतिभाको साथसाथमा यो गीतले पनि थप ब्रान्ड निर्माण गर्न खोजिरहेको छ। तपाईँहरूसँग गफ गर्न पाएर खुसी लाग्यो। कसैको केही भन्न छ?
यो भिडियो हेर्नुभन्दा अगाडि सबभन्दा पहिला यो भिडियो चाहिँ च्यानल चाहिँ सब्सक्राइब गरिदिनु पर्यो है सबले, सबले।
गर्लफ्रेन्ड सबैले हो। अनि बोयफ्रेन्डहरूको लागि के सन्देश छ?
बोयफ्रेन्डहरूको लागि ए म मिङ्गल हो भाइ, बोयफ्रेन्डले नि हेर्छ भने त मारिहाल्छ नि।
अनि तपाईँहरूको?
म चाहिँ खोजिरहेको छु, कहाँ छ मेरो बोयफ्रेन्ड?
मिडियामा भन्ने
होस् नभन्नु मलाई।
अनि तपाईँको?
म चाहिँ अलि नभन्नु,
अहिले नभन्नु, सेपरेटमा
सेपरेट पनि होइन,
कम्प्लिकेटेड।
दिनै कहिले थाहा छैन क्या, त्यही भएर।
बिचरा
बोयफ्रेन्ड कहाँ छ त्यही थाहा छैन, खोजिरहेको छु।
खोज्दैछ होइन? सुनकोसीको छेउमा छ कि माछा मार्न गएको छ कि?
माझी नै होइन, अनि कसरी माछा मार्छ? माछै छैन होला।
ल तपाईँहरूसँग मिठो गफ गर्न पाएँ, खुसी लाग्यो। हाम्रो सारा खबर पनि एकचोटि हेरेर सब्सक्राइब गरिदिनुहोस् है तपाईँहरूले पनि। Thank you, bye.
तर अहिलेको त मेरो सिङ्गल भनेवाला भिडियो चाहिँ कट गरेर हाल्नुमै मार्छ बुढाले।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्छ ऱ्यापर साङ्डुप लामा। योभन्दा पहिला पनि उहाँको जारीला कामै भन्ने ऱ्याप गीत थियो, फर्स्टमा ऱ्याप गीत थियो र जसको कारणले गर्दाखेरि यो धेरै चर्चामा पनि आएको थियो र अहिले फेरि पनि उहाँले रेभन चस्मा भनेर गीत लिएर आउनुभएको छ।
फर्स्टमा।
कार्यक्रममा यहाँलाई स्वागत छ। तपाईँले अहिले जुन यो गीत सबभन्दा ठुलो खर्जिलो, एकदमै धेरै खर्च गरेर चाहिँ तपाईँले चाहिँ यो ऱ्याप गीत लिएर आउनुभएको छ होइन, यो किन यति धेरै खर्च किन गर्नुभएको यो?
हजुर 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 हजुर। यसमा चाहिँ खासै त्यस्तो खर्च हामी हाम्रो तामाङको चाहिँ अलिकति हुन्छ नि, अब हामीले सकेर पनि होइन भने एउटा साथीभाइको मिलिजुलीमा पनि हो यो।
आहा आहा आहा
र तामाङ पनि एउटा हामी तामाङमा जतिखेर पनि एउटै मुड भइरहेछ नि त अहिले, अलिकति बजार पनि अलिकति तामाङको पनि नभए पनि पछिको दिनमा सबैले हेरेर चाहिँ एउटा सन्तुष्टि, तामाङ पनि यस्तो भएछ त, यतिसम्म गरेछ भन्नेसम्म
आहा आहा भनेपछि रेभन चस्मा लिएर आउँदा साङ्डुप लामाले बजारमा एउटा धमाकै दिनको लागि सुरुवात गर्नु खोज्यो हो यो।
हेरौँ। अब त्यस्तै सोचिरहेको छु होला कि भनेर।
ल छोटो, त्यसो भए त तपाईँको म्युजिक भिडियो आउनुभन्दा अगाडि छोटो दर्शकवृन्दको लागि तपाईँको रेभन चस्माको एउटा टुक्रा गाइदिनुहोस् न त।
लास्ट रेभन चस्मा मिरी गला, रेभन चस्मा मिरी, रेभन चस्मा मिरी गला, रेभन चस्मा मिरी,
वाह, आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्छ साङ्डुप लामा। उहाँले बजारमा फेरि ऱ्याप गीतमा एउटा धमाका दिनको निम्ति तामाङ इन्डस्ट्रीमा फेरि उहाँले पाइला टेकेर आउँदै हुनुहुन्छ। अलिकति अब अनुभव मलाई सुनाइदिनुहोस् न, तपाईँले जुन यो गीतको सुटिङ गर्नुभएको छ अलिकति अनुभव सेयर गर्नुहोस् न। काठमाडौँदेखि हेलीमा आउनुभएको छ, यहाँ फेरि म्युजिक भिडियोमा फेरि तपाईँले सुटिङ गर्नुभएको छ, अलिकति अनुभव सुनाइदिनुहोस् न।
अनुभव चाहिँ अब धेरै, अब कहिले पनि नभएको चिज पाइयो र एकदम एक्साइटेड पनि छु र खुसी पनि छु र अझै पनि बाँकी कुराहरू पनि छ, बाँकी पनि छ, तर यतिसम्म चाहिँ एकदम खुसी लागेको छ।
अब अझै बाँकी छ होइन हाम्रो आम
अब सबैजना साथीभाइले यति साथ दिनुभएको छ अनि हजुरहरूले सबैले गर्दा एकदम खुसीको सीमै छैन एकदम।
खुसी हुनुहुन्छ। ल अन्तमा हाम्रो सम्पूर्ण तपाईँलाई माया गर्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूको लागि केही छोटो मिठोमा सारा खबर अनलाइनबाट,
हजुर हाम्रो नमस्कार है सबैजना दर्शकहरूलाई चाहिँ हामी वास्केबाट हेपुल्ला हामी रिटर्न फेरि आउँदैछु र भिडियो चाँडै आउँदैछ, हेरिदिनु होला, माया गर्नु होला र सारा टिभीलाई लाइक सेयर सब्सक्राइब गर्नु होला।
र हामी फेरि रिटर्न आउँदैछु तपाईँहरूको साथमा।
अलिकति पछाडि जानु न, तपाईँहरूलाई चिसो भइसक्यो। ल भयो, बजाइदिउ।
मिले फेरि चस्मा ngala ज्याङ्ला फेरि ट्याटु तमाङला पोल्ला पारा बेग्लै वालेपति मार्छु के तङला बिन्ने छाड्छु लुचाको धरे मार्छु बाँकी मुला च्यासी टुको खरिसु वार्छु कदे एकदम मस्ती छले रङ्गला तिमी रक्ला बोतल यारी अझ पुन्छ काना कुनी पारी छुब दाची तिनी मिनी लजी योला तिनी ह्याङदा रेम्जा फेरुवाती मारा स्यातोला फिनिनी तिनी पारा बेग्लै ngala छु तरिका बेग्लै ngala माताला ज्यासी तातेला जमाना बेग्लै ngala
औ धेरै धेरै धन्यवाद। बबाल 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 है बबाल बबाल।
मिलो फेरि चस्मा ngala ज्याङ्ला फेरि ट्याटु तमाङला पोल्ला पारा बेग्लै वालेपति मार्छु के तङला बिन्ने छाड्छु लुचाको धरे मार्छु बाँकी मुला च्यासी टुको खरिसु वार्छु कदे एकदम मस्ती छले।
एसवाईबाट याङसङ भयो, एसबाट साङडुप होइन, के चाहिँ स्क्वायर छ, एउटा अब कर्म पनि छ, अब कङ पनि हुनुहुन्छ होइन। हामी चाहिँ एउटा मेम्बर टिम भएर एउटा वाइएसके भनेर नाम चाहिँ त्यसमा।
तपाईँहरू पुरानो ग्रुप रहेछ होइन, आज तपाईँले करिब करिब 5 वर्ष पछाडि फेरि मार्केटमा रिटर्न हुनुभएको छ।
हजुर
यो गीतले साँच्चीकै दर्शकको मन जित्न सफल हुन्छ होला?
अब यस्तो हो, अब दर्शकहरूले अब पहिलादेखि नै मन पराइरहनु भएको छ होइन, एकदम आशा छु कि सायद यो गीतले पनि मन पराउनुहुन्छ जस्तो। अब
हुन त तपाईँले तामाङ समुदायमा एउटा नयाँपन दिन खोजिरहनु भएको छ होइन, किनभने अलिकति नयाँ अनि एउटा यो युथहरूलाई बढी फोकस गर्न खोज्नु भएको छ होइन।
एकदम एकदम हजुर त्यही हो हाम्रो एकदम हजुर
अलिकति यो युथहरूको विषयमा अलिकति तपाईँले जोड दिनु न यो गीतसँगै।
हजुर। युथ अब यस्तो हो, अब यस्तो अब हरेक यसको आफ्नो अब भनौँ न अलि हाम्रो नेपाली देखि कुरा नगरौँ, तामाङ समाजमा पनि होइन हरेक बाहिरको म्युजिकमा नाच्ने अब गरिरहेछ होइन। किनकि हामी चाहिँ तामाङ पनि नाच त्यस्तो गानामा नचाउन सक्छौँ भन्ने टाइपले एउटा सोच लिएर क्या हाम्रै तामाङमा अलिकति परिवर्तन गराएर होइन, तामाङकै गाना होस्, तामाङकै अब भनौँ न म्युजिकहरू होइन, हरेक यस तामाङ गीतमै नचाउने किन अब मान्छेको गीतमा होइन, जस्तै अब हिन्दी गानामा नाच्छन् होइन, इङ्ग्लिस गानामा नाच्छन्,
ए भनेपछि ऱ्यापमा गाउनु परे पनि, पपमा गाउनु परे पनि, सेलोमा गाउनु परे तामाङमै होस् भनेर सुरुवात गर्नुभएको?
त्यो पनि हो होइन। तर तामाङ यस्तो हो खास हामी अहिले प्रायः जस्तो फोकस चाहिँ तामाङलाई किन दिएको भन्दाखेरि तामाङ पनि के नयाँपन भनौँ न होइन, त्यस्तो अहिलेसम्म खासै अब गर्न त केही अब होइन, अब त्यस्तो त खास केही छैन होइन, गरेको पनि हामीले
भनेपछि विशेष योगदान नै छ भनौँ न यसलाई होइन।
यो
तर यसले दिन खोजेको सन्देश चाहिँ के हो?
सन्देश त यस्तो हो, अब अहिलेको न्यू नयाँ जेनेरेसनमा चाहिँ होइन, अब अलिकति यङहरूको लागि अलिकति एउटा रमाइलो त्यही हो। खासै म्युजिक भनेको सबै सुन्दा आनन्द लाग्ने होइन म्युजिक। अब म पनि अब हरेक म्युजिकलाई माया गर्छु, म पनि एउटा ऱ्यापर हो होइन, जस्तै गीत सेलो गीतदेखि लिएर दोहोरी होइन, अब तामाङको हरेक हुन्छ नि, अब त्यो हरेक सबै माया गर्छु। तर मलाई अब म चाहिँ अब ऱ्यापमा चाहिँ एउटा इच्छा पनि भएर क्या, इच्छा पनि भएर अब त्यो
मेरी चस्मा रेभन चस्मा भनेर जुन गीत गाउनुभएको छ, आम दर्शकवृन्दहरूको लागि तपाईँको सन्देश के छ त?
अब यस्तै अब सुनिदिनु होला, माया गरिदिनु होला। अब पहिला जस्तै अब जसरी माया गरिरहनु भएको छ होइन, एकदम खुसी लाग्छ। पहिला जति एकदम माया गर्ने अब छ वाइएसके ग्रुपलाई होइन, हरेक
भनेपछि के यो भन्दा हुन्छ अब वाइएसके ग्रुप चाहिँ फेरि पनि पूर्ण रूपमा बजारमा रिटर्न भएको छ, साङ्गीतिक बजारमा आएको छ भन्दा हुन्छ?
हजुर एकदम।
हो, अब जसको ऱ्याप छ त्यो अगाडि आउने, अरू पछाडि। जसको ऱ्याप छ, अब जसको ऱ्याप छ त्यो अगाडि आउने है, काँची राख। हो, अब जसको ऱ्याप छ त्यो अगाडि आएर गर्ने, गर्न हान्नु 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 हान्नु। अब त्यो बोल्ने है तपाईँले। हो, अलिक ठुलो गरेर। हो हो, यो हो, यो दिने है। अब त्यसपछि त्यो भाइको आउँछ है। अब भाइको आउँछ है, अब भाइको है। रेभन चस्मा, रेभन चस्मा भनेर अलिक नजिक जाऊ, नजिक जाऊ, नजिक जाऊ न। अब उसको पाला आउँछ, अलिक नजिक जाऊ न, क्लोज क्लोज जाऊ। हो हो, भाइजी उता जाऊ, बिचतिर बिचतिर। रेभन चस्मा सबैले, रेभन चस्मा। ए भाइजी जाऊ, सबै जाऊ।
Original hip hop.
अगाडि आउनु, अगाडि।
सुटिङको यो के हो, काख्रेको सुटिङ हो कि म्युजिक भिडियोको सुटिङ हो यो?
यो काख्रेको सुटिङ चाहिँ सिद्धिएर अहिले चाहिँ नि यो म्युजिक भिडियो तामाङ ऱ्याप सङको हो, रेभन चस्मा मिरी गाला रेभन चस्मा मिरी।
त्यही भएर रेभन लिएर आउनु भएको छ।
हल्का।
अनि यो तपाईँ कतिपय कुराहरू चाहिँ तपाईँले म्यानेजमेन्ट तपाईँले नै गर्नुभएको रहेछ होइन?
हजुर।
आज हेलिकप्टर सुटबाट चाहिँ यो पार्टी सुरुवात हुन्छ भन्ने जानकारी प्राप्त भएको छ। यसलाई कसरी चाहिँ अलिकति इमोसनल्ली अथवा यसलाई चाहिँ अलिकति तामाङ समुदायमा यसलाई चाहिँ अलिकति कसरी प्रस्तुत गर्न खोजिरहनु भएको छ तपाईँहरूले?
यो चाहिँ कस्तो हो भने अहिलेको जेनेरेसन अनुसारको धेरै चाहिँ नि तपाईँको ऱ्यापहरू छ होइन, ऱ्याप छ। यो चाहिँ अब तामाङमा ऱ्याप हालेर चाहिँ यसलाई चाहिँ तपाईँको अहिले जुन अहिलेसम्म भनौँ न सम्भवतः मैले सम्झेसम्म तामाङ गीतमा चाहिँ नि तपाईँको यो ऱ्याप सङमा चाहिँ अहिले हेलीहरू युज भएको छैन होइन, त्यस्तो यस्तो छ। त्यो भएर चाहिँ अहिले हामीले अलिकति एक्स्ट्रा खालको गर्न लागिरहेको छौँ।
हुन त अघि नायक महानायक अमिर दोङ्ले पनि भनिसक्नु भएको छ अहिलेसम्मको सबभन्दा बिग प्रोजेक्ट हुनसक्छ यो तामाङ समुदायमा भन्नुभएको छ। तपाईँको अनुभवमा चाहिँ के हो, यो कस्तो खालको बिग प्रोजेक्ट हो कि के हो?
यो चाहिँ बिग प्रोजेक्ट नै भन्नुपर्छ। किन भन्दाखेरि अब हेलीदेखि लिएर अहिले हामीले गाडीदेखि लिएर यो चाहिँ नि यो रिसोर्टमा चाहिँ नि अलिकति राम्रै तरिकाले गर्न लागेका छौँ। यसलाई चाहिँ बिग प्रोजेक्ट नै भन्नुपर्छ।
तर यसलाई तपाईँहरूले जुन यो ठाउँलाई यो सिन्धुली नै रोज्नु कारण के त?
यसलाई हेली जुन ल्यान्ड हुनुको लागि यो ठाउँ सुइटेबल छ। जुन स्विमिङ पुल छ, यो स्विमिङ पुलको ब्याक साइडमा चाहिँ हेली ल्यान्ड हुने भएको भएर चाहिँ अनि यो ठाउँलाई चाहिँ चुज गरे।
भनेपछि तपाईँले यही ठाउँ भनेपछि अब बाँकी चाहिँ हामी सुटिङ पछाडि नै तपाईँसँग रिपोर्ट लिनेछौँ। अहिलेको लागि चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद। Thank you.
यो तामाङ ऱ्याप गीतमा मोडल निरञ्जली लामा, पुसन लामा, अनुष्का लामा साथै वाङदेन लामा, दुधराज लामा, राज लामा, कुलबहादुर लामा, पासाङ लामा, सञ्जय लामा लगायतका कलाकारहरूको अभिनय रहेका छन्। सामाजिक रूपमा के सन्देश देला? दर्शकहरूको प्रतिक्रिया अवश्य नै यो म्युजिक भिडियो सार्वजनिक भएपछि आउने नै छन्। तर यो म्युजिक भिडियोको निर्देशक अमिर दोङ, गायक साङ्डुप लामा, कवाङ लामा, याङसाङ लामा अर्थात् YSK ग्रुपलाई र गायिका शशिकला मोक्तानलाई सफलताको शुभकामना। आजको यो हाम्रो म्युजिक भिडियोको सुटिङ रिपोर्टिङ कस्तो लाग्यो अवश्य नै हामीलाई कमेन्ट, सल्लाह, सुझाव दिन नबिर्सनुहोला र क्यामेरामा रुबेन मोक्तानका साथमा म मिलन कुमार लामालाई पनि बिदा दिनुहोला। हस्त नमस्ते।